हाल हरेक चलचित्र भवनहरूमा चलिरहेको वसन्त चलचित्रको बारेमा छोटो मिठो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। के तपाईँले हेर्नुभयो? हेर्नु भएको छैन भने भिडियो पुरा हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। प्रकाश सपुतका गलबन्दीदेखि पीर, कुरा बुझ्नुपर्छ सम्मका गीतहरूले हामीलाई झकझकाइरहन्छ। वसन्त चलचित्रले संवेदनालाई अझ गहिरो रूपमा प्रस्तुत गरेको छ। अब तपाईँका सिर्जनाले जातीय विभेद, लिङ्ग असमानता, महिनावारीको कुरीति र शिक्षाको अभाव जस्ता विषयहरू केवल देखाइएका छैनन्, सबैलाई महसुस गराइएको छ। प्रेमले आफ्नो प्रेम बचाउन नसक्नु, नवराज विकले प्रेम गरेकै कारण ज्यान गुमाउनु पर्नु यी काल्पनिक कथा होइनन्, हाम्रै समाजका जिउँदा सच्चा उदाहरणहरू हुन्। तपाईँको कलम अब आन्दोलन बनिसकेको छ। बन्दुकभन्दा कलम बलियो भनेको यही नै हो। फिल्ममा शान्ति पात्र स्वस्तिमा खड्का बिना वसन्तको कथा सम्भव छैन। उनी जस्ता पात्रहरू बिना कुनै क्रान्ति पूर्ण हुँदैन। शान्तिहरूलाई पृष्ठभूमिमा राखेर वसन्तहरू अगाडि बढ्न सक्दैन। यो फिल्मले महिला पात्रहरूको महत्त्वपूर्ण भूमिकालाई पनि उजागर गरेको छ। घामले होइन गरिबीले पोल्छ भन्ने डायलगले समाजको असली पीडाको एउटा स्वर प्रस्तुत गरेको छ। तपाईँले जुन संवेदनशीलता र गहिरो अनुभूति मार्फत यस्ता दृश्यहरू पस्किनुभयो, यसका लागि हृदयदेखि नमन टक्राउन चाहन्छु। आजको समाजले तपाईँलाई गलत बुझ्ने प्रयास गरिरहेको छ, तर तपाईँको जुन चलचित्रमा प्रस्तुत गरिएको कथा, संवाद र भावनाको स्तर उच्च छ। वसन्त लेखकको सपना थियो, त्यो सपना सफल भयो, तर त्यो वसन्त केवल पात्र होइन, प्रकाश सपुत स्वयं हुनुहुन्छ। फिल्मको अन्तिममा एउटा भजन प्रस्तुत गरिएको छ, जुन छ बाटो देखाइदेऊ बाटो देखाइदेऊ, ब्रह्मा विष्णु महेश्वर बाटो देखाइदेऊ। यो बाटो देशका वसन्तहरू, शान्तिहरू र सत्य खोज्ने हरेक मनका लागि होस्। प्रकाशजी, तपाईँको साहस र सृजनात्मक यात्रामा मेरो पूर्ण समर्थन छ। आगामी तपाईँका प्रोजेक्टहरू सफलताको शिखर चुमुन्। तपाईँलाई धेरै धेरै शुभकामना। हुन त चलचित्रमा देखाइएका दृश्यहरू मैले मोबाइलबाट खिचेर यसरी प्रस्तुत गर्नुहुन्थेन, तर यो भिडियो यसरी प्रस्तुत गरिरहेको छु कि किनकि सारा नेपालीहरूले वसन्त चलचित्र नहेरिकन आफ्नो मनोगढन्ते भावनाहरू राखिएका कारणले गर्दा वसन्त चलचित्र आफैमा एउटा कथा, संवाद र भावनाको लागि नेपाली चलचित्रहरूमध्ये उत्कृष्ट चलचित्र रहेको कुरा मैले प्रस्तुत गर्नका लागि यो भिडियोको राखेको कुरा जानकारी गराउँदै यहाँलाई यो भिडियो कस्तो लाग्यो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद, नमस्कार।